भुन्टी दुई जिउकी छिन् भन्ने कुरो थाहा पाइसकेपछि बालकुमारी र भूमिकाले भने फेरि अर्को चाल चलिसकेका छन् र भुन्टीलाई कसरी हुन्छ दुःख दिने भन्ने फेरि अर्को प्लान बुनिसकेका छन्। भुन्टी माइत गए लगतै यता भने खुसी मनाइराखेका थिए, एकदम पार्टी गर्दै खुसी मनाइराखेका थिए। हामीले बढाएर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लयो भनेर धेरै खुसी भएका थिए। यस्तै यस्तै कहानी गर्दै धेरै खुसी भएका थिए। तर भुन्टी गर्भवती छिन् भन्ने कुरो थाहा पाइसकेपछि बालकुमारी र भूमिकाको सपना भने चकनाचुर भएको छ। जबकि बालकुमारी र भूमिकाले अब त हामीले सोचे जस्तै भयो, हामीले लखट्नु पर्ने आफै गई, अब त हामीले जे भने त्यही हुन्छ भन्दै धेरै खुसी भएका थिए। तर भुन्टी दुई जिउकी छिन् भन्ने कुरो सुनिसकेपछि बालकुमारी र भूमिकाको भने सपना चकनाचुर भएको छ र अब जसरी हुन्छ फेरि अर्को प्लानबाट भुन्टीलाई दुःख दिने र त्यो बच्चालाई मार्ने भन्ने प्लान बुनिसकेका छन्। हो दर्शकबिन, जबकि भुन्टी माइत गइसकेपछि भूपेन्द्रको बाबाले फोन गरेका थिए। जब भूपेन्द्रको बाबाले फोन गरिसकेपछि सबै कुरोहरू थाहा पाइसकेका छन्। तर यता भने भूपेन्द्रले भुन्टी माइत गए लगतै भुन्टीलाई फोन गर्ने त कता हो कता, मोज गर्दै मोज मस्ती गर्दै केटी लिएर हिँडिराखेका छन्। जबकि बारम्बार भुन्टीमाथि धेरै दमन र अत्याचार गरिरहेका थिए भूपेन्द्रले। अहिले पनि फेरि भुन्टी माइत गए लगतै भुन्टीलाई बोलाउनु त कता हो कता, भुन्टीसँग माफी माग्नु त कता हो कता, आफै मोज मस्ती गर्दै हिँडिराखेका छन्। हो दर्शकबिन, यो कुरो पनि भूपेन्द्रको दाइले थाहा पाइसकेका छन् र भूपेन्द्रलाई अब साथ नदिने र भूपेन्द्रलाई गाली गरिराखेका छन्। त किन यस्तो गरेको छस्, तँलाई मैले यत्रो पैसा दिएर तैँले बिजनेसमा फाइदा गर्लास् भनेको तैँले मोज मस्ती गर्दै हिँड्ने, अनि भएन भन्दैमा अझ भुन्टीलाई माइत पठाएर तँ यता मोज मस्ती गर्ने, भुन्टीलाई फकाइ फुलाइ गरेर आफूले गल्ती गरेको भए माफी मागेर लिएर आउनु पर्नेमा तैँले उल्टै यता मोज मस्ती गर्दै हिँड्ने, तँलाई अलिकति पनि लाज लाग्दैन भन्दै यता भूपेन्द्रको दाइले थर्काएका छन्। उता भने भूमिका र बालकुमारीले भुन्टीलाई कसरी हुन्छ दुःख दिने भनेर प्लान बुन्दैछन्। हो दर्शकबिन, जबकि भुन्टीलाई प्लान जसरी हुन्छ दुःख दिनेको प्लान बुनिराखेको बेलामा यता भने भुन्टीलाई फेरि धेरै समस्याहरू आइरहेको छ। अब भने सुकुमाया पक्कै पनि आउनुपर्छ, सुकुमाया आएर भुन्टीलाई साथ सपोर्ट दिनुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।